पुरानो तपाईँहरूले बिर्सिन नसक्ने रासिन गोदाम। सायद मेरो यो ठाउँमा पनि हाम्रो माइलो मनिषसँग धेरै। यस, नमस्ते दाजु, सेवारो। कता कुन? ए, हस्, हस्। मनिष हुन त अब यो संसार छोडेर गए पनि तेरो सम्झना आइबस्छ। रासिन गोदामतिर म अब पहिलाको चाहिँ रासिन गोदाममै थिएँ, हाल चाहिँ अहिले आरसिओ भवन। आज चाहिँ विशेष गरी बुबु गम्भीर ध्वज अनि साथसाथै मेगन राई अनि माङ्गेन राई, उहाँहरूले सहयोग गरिदिनु भएको छ। क्याम्पमा रहेको अशक्त बुढाबुढी, हजुरआमा अनि दीर्घरोगी उहाँहरूलाई करिब करिब म माथि यो पहिलाको हस्पिटल डाँडा पनि आइपुगिसकेको छु। यो ठाउँलाई पनि बिर्सिनुहुन्न होला सायद तपाईँहरूले। टाइम पास कोटफिस दलमारा।
अनि त्यसो गर्छु, सुन्नु है, अब त एउटा ला 300मा उसले लियो होइन, लु यो पनि दिन्छु ला 300मा भन्थ्यो।
अब चाहिँ लगभग लगभग हजुरबुवा हजुरआमाहरू पनि आइसक्नु भएको छ। यहाँ चाहिँ ड्याडीले फलफुलहरू मिलाउँदै हुनुहुन्छ। खाना नखाने उपास बस्नेहरूलाई नि विशेष गरी ड्याडी।
यो त पुरा तपस्या बस्नेहरू।
तपस्या बस्नेहरूलाई। यसरी उहाँहरूले टाढा टाढा रहेर पनि हाम्रो क्याम्पलाई सम्झिदिनुहुन्छ होइन। मलाई
सहयोग गर्छ।
एक त अब ड्याडी सबैभन्दा ठुलो कुरा सबैजनासँग पैसा होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर मन के, मन चाहिँ सबैजनासँग नहुँदो रहेछ।
मन त सबैसँग हुँदैन नि।
हुँदैन।
एउटाको अर्को, अर्कोको अर्को, अर्को अर्को हुन्छ। भरे कोही अब यही फलफुलमा पनि कसलाई, उसलाई बढी पर्यो, मलाई कम्ती भयो भने उनीहरूको चासो हुन्छ।
त्यो पनि हो। हाम्रो मान्छे यहाँ पनि दुःख गरेको, अब दुःख गरेर त्यो ठाउँमा पुगेको छ, उहाँ पनि दुःखै गर्छ।
उहाँ त यहाँभन्दा साह्रो दुःख।
साह्रो। अब त्यहाँ पुगेर पनि थोरै थोरै भए पनि जोगाएर यहाँनिर पठाइदिएको छ।
पठाइदिएको छ। बिचरा जन्मभूमि, आफ्नो बसेको ठाउँ, आफ्नो दाजुभाइ, बाबुआमा, साथीभाइहरूलाई सबैले अलिअलि मिठो मसिनो खाऊ भनेर यहाँनिर हेरेर कस्तो मजाले पठाइदियो। यो त गुण त
हो नि, यो गुणहरू हो, यो गुणहरू बिर्सिन सकिँदैन पक्कै पनि।
तिर्नु सकिँदैन होला।
फेरि पनि यसो भन्दै गर्दाखेरि म गम्भीर ध्वज बुबु, माङ्गेन राई अनि मेगन राईलाई पनि सम्झिरहेको छु, उहाँहरूका छोराछोरी अनि बहिनीलाई पनि सम्झिरहेको छु।
जस्तै दुःख गर्छु हो।
अमेरिकामा जे दुःख गर्छ, तपाईँ पनि यहाँ दुःखै गर्नुहुन्छ।
दुःख गरिरहेको छु।
हो नि हो, बिचरा।
दुःख नगरे पैसा नआउँदो रहेछ।
हो, हो, ड्याडी।
बुढो भयो, बुढो भएर नछोड्दो रहेछ पैसाले।
हो।
हामी त धमधम साई माइला हो।
रङ के हो अहिले? ए, रङ इटा। नमस्ते, नमस्ते। रङ त साह्रै मजाले पो बोल्नुभयो यो पाराले त।
के गर्नु?
कोट लाग्छ है उस्तो पऱ्यो। ए, अगाडि नै?
तास हेरेको छ नि, कोट लाग्यो भने।
ए। ल है, यो यत्तिको त राम्रो छ, के कसो हुन्छ है?
यो छ, यो छ।
नमस्ते हजुरआमा, नमस्ते। सेवारो, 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 सेवारो। हस्, हस्। प्याक।
फेरि पनि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ गम्भीर बुबु साथसाथै मेगन। नमस्ते मम्मी, नमस्ते। अनि माङ्गेन, छोरा माङ्गेनलाई पनि सम्झिरहेको छ। नमस्ते हजुर, नमस्ते मम्मीहरू। बिस्तारै आउने क्रम। नमस्ते हजुरआमालाई पनि बिचरा। ए ए नमस्ते हजुर हजुर। हामी सदैव भन्ने गरेका छौँ, तपाईँहरूको सानो सहयोगले पक्कै पनि क्याम्पमा रहेका अशक्त दीर्घरोगीहरू, अपाङ्गता भएकाहरू एक ठाउँ बसेर भेला भएर अनि मनमा गुम्सिएका कुराहरू, कति कुराहरू त भुटानको ल्याउँदो हो। फेरि पनि धन्यवाद दिन चाहन्छौँ गम्भीर बुबुलाई। नमस्ते सेवारो, नमस्ते सेवारो मम्मी। अब हामीले स्टार्ट गर्छौँ। फ्याफुल्ला मेमे फ्याफुल्ला। आउने क्रम जारी छ। पहिला फ्रुटी पानी वितरण गर्दै। हाम्रो पुरानो सेक्टर B1 मेरो छिमेकी मेमे। हामीले हालचालै चाहिँ कुखुराको मासु परिकारहरू चाहिँ बन्द गरेका छौँ। अहिले विभिन्न रोगको कारणले गर्दाखेरि, बर्ड फ्लू, स्वाइन फ्लूहरूको कारणले गर्दाखेरि धेरै दिन भइसकेको छ। हामीले त्यसको साटोमा दही, मही, दुधहरू अनि कमसेकम हाम्रो बुवा मम्मीहरूको स्वास्थ्यलाई पनि मध्यनजर राख्दै हामीले यो खानेकुरा खुवाएको छैनौँ। त्यसो भन्दै गर्दाखेरि पक्कै पनि तपाईँहरू नरिसाइदिनु होला। भोलि एउटा सानो गल्तीले गर्दाखेरि सबैजना बिरामी हुनु भन्दाखेरि पनि त्यो हामीले अपनाएका छौँ। घिउहरू छ। ठिक छ मै स्टार्ट गरिदियो। क्याम्पमा रहेको हामी आस्था राख्छौँ पक्कै पनि भगवान् हुनुहुन्छ भनेर। हामीले सदैव मठ मन्दिर गुम्बा चर्च सम्पूर्णलाई सम्झेकै हुन्छौँ कसैलाई। लु है ड्याडी, आज चाहिँ मेरो साथीको दाई गम्भीर ध्वज बुबुले चाहिँ उहाँको परिवार माङ्गेन राई साथसाथै छोरी मेगन राई।
हजुर
ल राधे राधे। राम्रोसँगले उहाँहरूले चिताएको पुगोस्, हाँकेको ताकेको होइन ड्याडी, यही त हो नि हामीले माग्ने भनेको।
हाँकेको ताकेको पुगोस्, राम्रो होस्, फलफुल होस्। उता विदेशबाट हुन चाहिँ कसको को भन्नु?
गम्भीर ध्वज राई।
गम्भीर ध्वज राईको पनि उसलाई पनि फलफुल होस्, राम्रो होस्, सन्चो सुविधा होस्, भगवान्ले रक्षा गरोस्।
पुरेतलाई दिनुहोस् त।
अलिक उतापट्टि।
हजुर।
र तपाईँले नि यो जल यहाँ चढाइदिनु, उहाँ नभए तापनि उहाँले चढाएको
सम्झेर। हजुर हजुर
हरि ओम हरि ओम नमः शिवाय च शङ्कराय च भवसागराय च नमो नमः। तिलक लगाएर जानु ल।
प्राय यतापट्टि चाहिँ खाना नखाई प्राय फलफुलमा मात्र बस्नुहुन्छ। आज चाहिँ मेरो सेक्टर जे निवासी साथीको दाई बुबु भनौँ न, गम्भीर ध्वज राईको परिवारले चाहिँ तपाईँहरूलाई यसरी सम्झिदिनु भएको है। पुरानो सेक्टर जे।
छ नि दाँत देमाको, मजाले टोक्छ। देमालाई फेरि पनि मन्दिर लाने धोको थियो, जाने कि नजाने?
जाने त।
फेरि पनि यो यस्तो उगाउने छैन योपालि।
नहोस् न त अनि।
अब भन्दा भन्दै नजिक नजिकै आउँदैछ, 2-4 दिन पछाडि हामी जानेछौँ। कतिजनालाई अग्रिम मैले भनिराखेको, सूचना दिइराखेको, हामी जाँदाखेरि फेरि पनि मन्दिर हुँदै हर्क साम्पाङको नयाँ नयाँ पार्कहरू अहिले राम्रो राम्रो बनिरहेको छ, त्यही पार्कतिर चाहिँ जाने। दुईवटा गाडी लान्छौँ, दुईवटा गाडीमा सबैजना 1 रुपियाँ पैसा झिक्नु पर्दैन है, सबै हामी गर्छौँ है। हो हो हो, म भनिहाल्छु यो दिन भनेर तपाईँहरूलाई है, अगाडि भन्छु, 2-4 दिन अगाडि नै भन्छु। हजुर हजुर। अब के गर्नु, हामी अब यो धरतीमा बसेको छौँ, उभिएको छौँ, अनि यो माटोलाई पनि त माया गर्नु पर्यो नि त। हर्क साम्पाङले पनि माटोलाई माया गर्छ।
यसलाई त माया गर्नुपर्छ त।
हो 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 हो,
यो छैन भने हामी कहाँ हुन्थ्यौँ?
हो नि, हो, हुन्थेन।
हुन्थ्यो, हुन्थ्यो।
उब्जनी गर्नु पर्यो हरेक कुरा। अब सबै कुरा यसो भन्दै गर्दाखेरि फेरि पनि हामी गम्भीर ध्वज बुबु साथसाथै मेगन र माङ्गेनलाई थपौँ है मैहरू। यतापट्टि घिउ। मै आउँदै हुनुहुन्छ उहाँ। ए खोपिल्टामै लगाइदिनुहोस् रे, घिउ भएको छ। यहाँनिर खोइ त हजुरआमालाई। ए ए दाल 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 दाल। ओ हो हो हो। हामीले चाहिँ प्राय मैले अघि पनि भनेको थिएँ, हामी मनलाई पनि शुद्ध राखौँ, शुद्ध खानेकुरा खाने बानी बसालौँ। तर यसो भन्दै गर्दाखेरि कतिजना टाढा टाढाबाट आएर या टाढा टाढा हुँदा पनि होइन, एक छाक भए पनि मिठो मसिनो खाओस्, मासु भात चाहिँ चलाइदिनु भन्नुहुन्छ। त्यो समय अनुकूल चलाउने नै छौँ। अहिले चाहिँ करिब करिब यो विभिन्न रोगले गर्दाखेरि कुखुरामा लाग्ने रोग, अनि यो अहिले त मौर माछा भनौँ न, मुङ्ग्री माछाहरू पनि धेरै भयो रोकिदिएको सरकारले, त्यही कारणले चाहिँ हो। आयो है कोमाकोतिर डाइरेक्ट।
खानुपर्छ अब एउटा।
एउटा त खानु त पर्छ त आम्मै। अझै थप्नु है, अहिले पुगेन भने। ए ठिक्कको खानुहोस्, नदुख्ने चालले है। यतापट्टि मम्मीहरू कोही लिनुहुन्छ? तुलाले लिने कि नलिने? ए हस्। हजुरआमा, तपाईँको लागि यहाँ मिठो। हजुरआमा त जेमा पनि डराउनुहुन्छ त।
म खोर्सानी खान्न नि त बेसी।
घिउ पनि खानुहुन्न अरे।
बाबा टोक्नु, कसरी टोक्नु?
ए हजुर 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 हजुर, अहिले बुझेँ हजुर।
हुँदैन नातिले।
कोही लिनुहुन्छ? यहाँ त खानै पो आइपुगेन रहेछ त।
आउँदैछ आउँदैछ।
लिनुहुन्छ? टिप्नु न। फुपू टिप्नु नि। हो, टिप्नु पर्छ। ल लु, तपाईँहरूलाई चाहिन्छ भने।
खोर्सानी भुँडी पोल्छ।
यो चाहिन्छ कि चाहिँदैन? तपाईँहरूलाई चाहिएन। काका लिम। अचार यत्रो खानुहुन्छ नि। पिरो, पिरो, पिरो हो।
मजाले भयो पुग्छ।
फेरि पिरो न पिरो होस्, बिसाउँछ, बिसाउँछ।
अकबरे खोर्सानी त बिसाउँदैन। अर्को सुकुको खोर्सानी।
अकबरे भन्दा रातो खोर्सानी पिरो हुन्छ।
काका के ल्याउँ है भन्नुहोस् है ल। दाजु के पुग्दैन भन्नु पर्यो है ल, ढुक्क साथले। सेवा रहेकोमा दुवैजना। ए, लिनुहोस्, लिनुहोस् न।
कसले खुवाएको अब आशीर्वाद रहेछ।
हजुर, हजुर। आज चाहिँ कोमा मेरो साथी मनिष राईको बुबु दाजु गम्भीर ध्वज राईले उहाँको परिवारले भनौँ न, छोरा मेगन राई अनि माङ्गेन राई, छोराछोरी अनि बुवा अनि बहिनी, उहाँहरूको परिवारले चाहिँ आज यसरी
ऊ चाहिँ स्वर्गवास भएको।
मेरो साथी मनिष राई चाहिँ स्वर्गवास भएको, उहाँको दाजुको परिवारले चाहिँ क्याम्पमा राखेको, फेरि पनि अशक्त दीर्घरोगीहरूलाई यसरी सहयोग गरिदिनु भएको, खानापिनाहरू, एक छाक मिठो मसिनो।
स्वर्ग जानेलाई पनि सुख शान्ति होस्। यो हामीलाई दिएको सबै उसलाई उहाँ खानु मुक्त पूर्ण होस्।
हजुर।
यहाँ उसको नाना नानीहरू, उसको जहानहरू, उसको भाइ बहिनीहरूलाई पनि राम्रो होस्, विश्वास आयु होस्, जस्तो चितायो त्यस्तै पुगोस्, ग्रह दशा शान्ति होस्, बस जस्तो तपोस्, शिला खप्पर जस्तो, शिला पत्थर जस्तो खपोस्, राम्रो जहिले सुख शान्तिमै बस्नु पाओस्। यहाँ हामीलाई खुवायो कसरी त्यस्तै उनीहरूलाई राम्रो होस्, परिपाक होस्।
हस्, हस्, हस्। काका, तपाईँहरू भुटान कुन ठाउँ?
हाम्रो दागापेला हो।
दागापेला है? ए, पहिला आउनु बित्तिकै कुन क्याम्प? पत्रीमै आउनुभयो कि अरू?
पत्रीमै सुरुमा आएको। यहाँ पर यो भक्ते राईहरू बसे, परतिर बसे।
सेक्टर A4 कि A3 तिर?
A3मा। 3 नि, त्यहाँबाट उँधो तल सारेको हामीलाई। पहिला यहाँ थियौँ।
काका, त्यत्तिकै बस्नुहोस् है, एउटा मच्छर कस्तो मजाले टोकिरहेछ कि। होइन भन्छ होला, तर म
हो। मरो।
अब यसलाई के गर्नु त अब?
यस्तो।
काकालाई मैले देखाउँदै गर्दाखेरि काकाको घरमा पनि दुःख छ। ल है बुवाहरू, के ल्याउँ भन्नुहोस् है। यहाँ मै रहेन नि साँच्चै नै। ए हो? रुच्दैछ मेमे?
ज्वरो आउँदैछ कि बुढो?
ए, सक्दै बुवाहरू। ए, हस्, हस्। गुड।
वा, आयो।
मेरो बुबु गम्भीर दोज, उहाँले आज यसो खुवाउनु भएको ल। बुबु, बुबु, बुबु।
आइलाग्छ क्या, खालि डबल मात्रै।
हस्, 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 हस्। ल, कुवेलबा मागौँ है, ल, के पुग्दैन, ल। ढिलो ढिलो आउनुभयो बिचरा।
तपाईँले कुरो छैन यहाँ।
मेमेको के अरे कुरो भनिदिनु, भनिदिनु तपाईँको कुरो।
मेरो चाहिँ यहाँ गुम्बाको बारेमा।
यो गुम्बाको बारेमा?
गुम्बा बारेमा।
के गरिदिनु पर्यो मेमे?
गुम्बा, यो गुम्बा सबै यो कहाँ सारिदियो बरु मेरो, ल।
सारिदिनु चाहिँ पर्ने हो।
सारिदिनु नानीले।
यहाँ भएन मेरो।
यहाँबाट कहाँ सार्ने?
यहाँ माथितिर सारिदिनु।
यहाँ माथि सबै ठाउँ
हाम्रो सचिवले ज्यूले म भन्छु।
सचिव सरलाई पनि भन्नुहुन्छ मेमेले?
होइन, तपाईँले भनिदेऊ ल।
ए, मैले पनि भनिदिनु, तपाईँ पनि भन्नुहुन्छ?
होइन, तिमीले भनिदेऊ।
ए ल ल ल, ल ल ल, माइलाले भन्छ ल।
माइला भनेर नि।
हिमाल चुली पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, हिमाल चुली पल्लोपट्टि छ्याङ छ्याङ गर्ने खोला, लुकी चरी लाको माया नभनिदिनु होला, लुकी चरी लाको माया नभनिदिनु होला। हिमाल चुली पल्लोपट्टि खर काटेको मेसो, हिमाल चुली पल्लोपट्टि खर काटेको मेसो, दिदी होलान् बहिनी होलान् के भनेको त्यसो, दिदी होलान् बहिनी होलान् के भनेको त्यसो। हिमाल चुली पल्लोपट्टि तम्सी लुक्ने धुलो, हिमाल चुली पल्लोपट्टि तम्सी लुक्ने धुलो, जोखुम तुलो भोरोपट्टि कसको माया ठुलो, जोखुम तुलो भोरोपट्टि कसको माया ठुलो। हिमाल चुली पल्लोपट्टि गाई मरेको गोटी, हिमाल चुली पल्लोपट्टि गाई मरेको स्याल्टु, बल्ल बल्ल बिहा गरे 16 वर्षे झ्याल्टु, बल्ल बल्ल बिहा गरेको 16 वर्षे झ्याल्टु। खाइ र नखाई पालेको आमाले म त मरे।
सर, यो त ननिस होइन, यो टालेको लुगा। मान्छे
उकालीमा जाँदा जाँदा टाइने परो पर, उकालीमा जाँदा जाँदा टाइने परो पर, जान्न गर नलौ गर के सम्झिनु छ र, जान्न गर नलौ गर के सम्झिनु छ र। बाटामाथि टारे खसीले, पानी खायो केटा रे खसीले, मेरो माया लेखिदेऊ मसीले, मेरो माया लेखिदेऊ मसीले, मेरो माया लेखिदेऊ मसीले।
नानी गाईको दही छैन,
मै छैन, डाँडो काटी जाउँ भन्ने कोही छैन, डाँडो काटी जाउँ भन्ने कोही छैन, डाँडो काटी जाउँ भन्ने कोही छैन। नाच दिदी क्या राम्रो नाचेको, नाच दिदी क्या राम्रो नाचेको, एउटा कमर दुई ठाउँमा भाँचेको, एउटा कमर दुई ठाउँमा भाँचेको, एउटा कमर दुई ठाउँमा भाँचेको, कमर भाँचेको, लाली जोबान कहिलेलाई साँचेको, लाली जोबान कहिलेलाई साँचेको, लाली जोबान कहिलेलाई साँचेको।
यहाँ कोट फिस कन्टिन्यू हुने गरेको छ। ड्याडी, तपाईँलाई चाहिँ यो कोट फिस आउँछ कि आउँदैन, दलमारा?
यो दलमारा नि आउँछ, पाँचपत्ती आउँछ, फस आउँछ कि।
हजुर।
तर म यो तास चाहिँ खेल्दिनँ।
किन ड्याडी?
किन खेल्दिनँ भने म
कि तास खेलेर घरबार बेच्नु भएको छ कि जग्गा जमिन?
होइन, फौजीमा बस्दा नि लेफ्टिनेन्ट मेजरले पक्ड्यो हो।
हजुर। हजुर।
चारजनालाई।
हजुर।
अनि पक्रेर चाहिँ लगेर चाहिँ अनि घोडा टेकाई, बलुवा बोकाई।
तास खेलेको न्युमा?
न्युमा 15 दिन, एक दिन पनि होइन, 15 दिन, दिनभरि। अनि 1 घन्टा बिहान, 1 घन्टा बेलुका।
हजुर।
दिनभरि फेरि नाङ्गै कट्टुसँग बसेर तास खेल्नुपर्ने।
ए हो हो।
अनि राति सुताई।
कस्तो खाले पनिसमेन्ट यार।
अनि सुताई सिमेन्टमा, चिसो भुइँमा।
हजुर।
त्यो पनि पेन्टी लगाएर मात्रै, अरू लुगा सबै फालेर।
त्यस्तो खाले दिएको?
तास फेरि साथैमा लु तास खेल भनेर।
त्यहाँदेखि खेलेको छैन?
त्यहाँदेखि चाहिँ तास भने म हेर्दै रिस उठ्छ।
ओए। अनि त्यो भोटेहरूले चाहिँ के भने त? तपाईँसँग त एक्लै त खेल्नु मिलेन तास।
आनिबे ते ङाचिगी सी दु मि सी तास च्याप्ने केले अनि मेजरकी थोथो इते मेजरकी थोथो सिमले तेले लिलामे समे ठिम ता ते अनि एको पुरा माथेन पुङ्गु माथेन तेलेन्दी छिरु डोबा बिहान बेलुका ते पुरा ते ङाचिगी ते लमे समे कौचे दि ते अनि तास भने ते ता मेङ्गोबा लमे समे चिप्दामे तास थम्दा दि।
यो गाली गरेको जोङ्खामा, जोङ्खा भाषामा कि रिसाएर भनेको?
यो रिसाएर भनेको। यो तास देखेपछि चाहिँ अब यसरी त मेजर जनरलले अब सजाय दिएपछि।
हजुर, हजुर।
यो चाहिँ तास भने चाहिँ जिन्दगीमा म हेर्दिनँ भनेर भोटेहरूले चाहिँ भनेको कस्तो भने, यो ङाचिगी अनि तास भने ते सिउदारु ङाचिगी चाहिँ तास चाहिँ मङ्गोबे भन्छ, म मर्दा पनि मलाई चाहिँदैन।
ए, अबदेखि खेल्दै खेल्दिनँ।
खेल्दै खेल्दिनँ। ङाचिगी तास चाहिँ च्याप र मच्याप।
कुनै भोटेहरूले आएर यसरी भोटे भाषामा, जोङ्खा भाषामा कुरा गर्यो भने बुझ्नुहुन्छ होला सबै तपाईँले?
बुझ्छु, किनभने अब 21 वर्षसम्म जागिर खाएको हो। अब खेङ, कुर्तु, सार्सुका, मादी, बोरोक्पा, ङालुङ त झन् अब ङालुङमा दुईटा हुन्छ।
हजुर।
एउटा हाफ पारु, हाफ चेन्टप, अनि उता थिम्पूमा बस्ने चाहिँ ङालुङ, प्योर ङालुङ, राजा खानदान।
हजुर। हजुर, हजुर, हजुर। ए।
यिनीहरू पनि दुई किसिमको हुन्छ। अब यता पारुहरूले अब कता जाने भन्दा छे खाचुसे भन्छ। अब थिम्पूकोले चाहिँ छे, अब सानोलाई पनि छे खाचु नि म भन्छ।
सबै आउने रहेछ है ड्याडीलाई त।
अब ठुलोलाई चाहिँ भन्छ ढासु खाची जुमुला।
हस् ड्याडी, धन्यवाद।
कुजो जाम्पोला।
कुजो जाम्पोला भनेको चाहिँ नमस्ते।
नमस्ते।
हजुर।
सानोलाई चाहिँ अब कुजो जाम्पो त भन्दैन, ओइ छेरा लेजिमिरो हिगा भन्छ बस। ए लेजिमी ढासु।
करिब करिब निकै कोट खाइसकेका छन् यतापट्टिका साथीहरू, बुवाहरूले। पक्ष र विपक्ष त भइ नै हाल्छ। यहाँ चाहिँ यतिखेर चाहिँ हामी ठ्याक्कै पुरानो यो हस्पिटल डाँडामा छौँ। यहाँबाट पर देखिँदै गरेको दृश्य मलाई साह्रो मन पर्यो। करिब करिब यति मजाको रङ्गीचङ्गी फुलहरू, लालीगुराँस जस्तै, उदाहरण मात्र दिएको हो लालीगुराँस चाहिँ। थेथे अब निस्किनु भयो घर।
हजुर।
यो फ्रुटी चाहिँ के को लागि? कसलाई फ्रुटी चाहिँ?
यो सानो नाति छ कि।
ए, नातिलाई नि? ए, जाउँ यही बाटो। पहिले पहिले हामीले स्टिल अहिलेसम्म पनि बिर्सिन सकिँदैन यो बाटो।
हजुर, हजुर।
पहिलाको हस्पिटल डाँडा यतापट्टि। यो एनएचए स्कुल जाने बाटो हो। यतिखेर चाहिँ म सेक्टर J तिर जाँदैछु। यो पानी ट्याङ्की अस्ति करिब करिब सबैजना भेला भएर श्रमदान गरेर चाहिँ यताको झाडीहरू फालेको थियौँ। यतापट्टि एउटा सानो बालबच्चाहरू पढिरहेको हुन्छ। यहाँ फोहोरको डम्पिङ छ। हाम्रो मान्छेहरूले कहिले बुझ्ने होला नि? कमसेकम त्यहाँनिर नानीहरू पढ्छ। एउटा स्कुलको आसपास, विद्यालयको आसपास यसरी डम्पिङ साइट, त्यसमा पनि यो कति धेरै डाइपरहरू हुँदो रहेछ। यो काम पक्कै पनि रोक्नुपर्नेछ। यहाँको यो धुवाँहरूले पक्कै पनि त दूषित बनाएकै छ वातावरणलाई। एनएचए ग्राउन्ड, मैले यसो भन्दै गर्दा, दाजु नमस्ते। यसो भन्दै गर्दाखेरि करिब करिब हाम्रो क्याम्पका हरेक मानिसहरू, आफन्तजन, साथीभाइहरू टाढा टाढा जानुभएको छ, विभिन्न विकसित राष्ट्रमा पुग्नुभएको छ। उहाँहरूले क्याम्पमा रहेका हजुरबुवा, हजुरआमा, साथसाथै अपाङ्गता भएका अनि दीर्घरोगी भएकाहरूलाई बिर्सिनु भएको छैन। यसो भन्दै गर्दाखेरि हामी पत्री क्याम्पको मात्र छैनौँ, टिमाई यहाँ बुवा पनि खुद्नाबारीबाट हुनुहुन्छ। कसैलाई पनि बिर्सिनु भएको छैन। साथ सपोर्ट सधैँभरि रहिरहोस् भन्न चाहन्छु। कुरा गर्दै गर्दै आउँदाखेरि माथि अक्सफाम छेउ पनि आइपुग्न लाग्यो नि त्यतै।
ए हजुर हजुर।
तपाईँको घर उहाँ परतिर हो किन यो बाटो चाहिँ फेरि उँभै लाग्नुभयो त किन?
म एकछिन उता बाख्रा पगा लाग्छु कि।
बाख्रा पगा लगाउनु भयो हजुर?
पगा लगाएको छु, पगा।
कतिवटा छ?
छवटा छ।
छवटा, ओहो।
तिनवटा माउ, तिनवटा पोका छ सानो।
हजुर हजुर। यो ठाउँ पहिला पानी तान्ने यहाँ मेसिन, अब भनौँ त्यहाँबाट तानिएका मेसिन र पानीहरू यहाँ स्टक हुने, यसैबाट चाहिँ क्याम्पमा रहेका धारा आउँदो लाने गरेको थियो। म माथि अक्सफामसम्म पनि आइपुगिसकेँ। सेक्टर जेको बाङ्गे बजार हेर्नु न, आज सायद सहयोग गर्नुहुने पनि सेक्टर जेकै गम्भीर ध्वज बुबु, उहाँका परिवारलाई एकदमै धन्यवाद दिन चाहन्छु। यहाँदेखि यस्तो मजाको देखिँदो रहेछ। बुवा, यो परको रातो त के पो हो?
शिरीष छ।
शिरीष नि?
यो बिजुली शिरीष कि के भन्छ, साह्रै राम्रो फुल्दो रहेछ।
अँ नि, कस्तो मजाको देखिन्छ। नमस्ते सर। ओहो हो हो हो, हेर्नु न यार, मलाई पनि मन पर्यो नि हौ।
सबै कहाँ कहाँको आएर फोटो खिचेर लान्छ।
ए, यही ठाउँको नि?
हजुर, यो शिरीषको।
ए हो, बर अनि पिपल।
घर पर खिचेर आज
अब सेक्टर जेको बाङ्गे बजारदेखि पनि थोरै सेक्टर जेतिर पनि देखाउने प्रयास गरिरहेको छु। हामी कहिले पनि बिर्सिँदैनौँ नि हौ विगतलाई। साइकल हेर्नु न, पहिला काममा जाँदाखेरि पनि यो साइकलमा कति टाढा टाढासम्म गइयो।
Yeah. Columbus, yeah. हल बर बर बस, एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जखम पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA, Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनुपर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.